हर्क दाईले गएर एउटा झोलुङ्गे पुल बनाउनु भयो, त्यहाँ चाहिँ श्रमदाता भनेर झापाबाट, धरानबाट, इटरीबाट, इनरुवाबाट होइन, गाईघाटबाट, उदयपुरको गाईघाटबाट मान्छेहरू त्यहाँबाट लिएर जानुभयो। उनीहरूलाई चाहिँ श्रमको चाहिँ पारिश्रमिक दिनुभयो कि यो यत्तिकै गराउनु भयो? यो अरूलाई भ्रम नछरिकन है अनिल दाई, अनिल गुरु है, तपाईँ र म साथी हो होइन, भ्रम नछरिकन स्ट्रेट कुरा गरौँ क्या आज।
ल ल ल, त्यही त सुन्नु न
ल लु भन्नु।
त त्यो के हो भने तपाईँकै नगरपालिकाभित्र वडामा कुनै प्रकारको विकास जान्छ भने त्यहाँ सरकारले निर्धारित गरेको छ 10% श्रमदान भनेर, बुझ्नु।
छ माने
त्यो श्रमदानले के गराउँछ भने राष्ट्रियताको सवालमा चाहिँ व्यक्तिलाई जिम्मेवारी पनि गराउँछ, वहन गराउँछ। त्यति मात्र होइन, सुन्नु न, सुन्नु न, मलाई
माने क्या, त्यो यो परिभाषा सबै थाहा छ, तर स्थानान्तरण गरेर लगेका श्रमिकहरूलाई पारिश्रमिक नदिनु चाहिँ के हो त?
त्यही त भन्दैछु म, दिँदैछु त, म त्यही कुरा म दिँदैछु तपाईँलाई, म त्यही कुरा भन्नु खोज्दैछु।
श्रमदान हो होइन नि? तपाईँ अर्कैतिर जानुहुन्छ, ठाडै उत्तरमै आउनुहुन्न, तपाईँको एकदम घुमाउरो आइरहेछ क्या, त्यही भएर भन्नु।
तपाईँले बिचैमा के उत्तर होइन, म होइन, सही उत्तर कहिलेकाहीँ बाटो तपाईँको घुमाउरो छ, तपाईँले सिधा लग भन्छ नि, कहाँबाट पृथ्वीमा खस खस भन्नुहुन्छ, कसरी खसेको?
बाटो घुमाउरो होइन क्या, डाइरेक्टमा जानु न। मैले तपाईँलाई यति मात्रै के सोधेको छु भने, जस्तै धरानका श्रमिकहरूलाई अथवा श्रमदाताहरूलाई उहाँहरूलाई चाहिँ दार्चुला पुर्याएर, डडेलधुरा पुर्याएर त्यो झोलुङ्गे पुल बनाउँदाखेरि उहाँहरूको घरमा पनि त बालबच्चा होलान् कि चाहिँ घुस खानु पर्यो होइन भने त उहाँहरूको पनि त बालबच्चा त पाल्नु पर्ने होला, हो कि होइन?
त्यही त मैले बुझेँ, मैले बुझिसक्नु भयो क्वेसन मैले बुझिसकेँ। त्यही त म भन्दैछु त, सुन्नु न त, मैले भन्दैछु नि त, मैले भन्दैछु।
के भन्दै हुनुहुन्छ लु त, ठ्याक्कै त्यहीमा आउनु त है, अरूतिर नघुमाउनु है गुरु, डाइरेक्टमा आउनु।
मलाई उत्तर दिनु न, उत्तरै दिनु दिनुहुन्न। त्यही तपाईँलाई भन्छु, तपाईँले वडामा कुनै पनि एउटा विकास सरकारबाट जान्छ भने 10% त्यहाँ श्रमदान तोकेको भन्छ सरकारले। किन तोक्छ भन्दा त्यो बनाएको चिजमा चाहिँ त्यो समुदायको चाहिँ त्यहाँ माया होस्, श्रद्धा होस्, अथवा त्यो प्रति चाहिँ उसको संरक्षित गर्ने भावना जागृत होस् र राष्ट्रियताको सवालमा उसको मन पनि के होस् भनेदेखि एकाकृत होस्, राष्ट्रियताको सवालमा उसले आफूलाई पनि गौरव महसुस गरोस् भन्ने हो। र किन चाहिँ दार्चुलामा लगेर त्यहाँ चाहिँ श्रमदातालाई श्रम गर्न लगाइयो भन्दाखेरि त्यो जुन एउटा पाइलट प्रोजेक्ट जस्तै हो नेपालको कन्टेनमा त्यहाँ बनेको झोलुङ्गे पुल। तपाईँ एउटा कुरा याद गर्नुहोस्, किन भनेदेखि
फेरि तपाईँ अर्कैतिर जानुभयो गुरु, यो पुराणमा जानुभयो, बाहुनको पुराणमा।
मलाई भन्नु न, बोल्नु दिनु
Wait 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 wait, म भन्छु त्यो पाइलट प्रोजेक्ट होइन। यो के हो भने नि, धरानको सांसद हो हर्क साम्पाङ होइन, इटरी डुब्छ बर्खामा, इटरीमा त्यहाँ के हो समस्या त्यो हेर्छ हर्क साम्पाङले भन्ने बुझाइयो। सुनसरीको मान्छे हो नि त म त होइन, सुनसरीकै अर्को समस्या भनेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ यो सप्तकोशीको पुल हो। पुल डेटा भएको छ, 17 वर्षको पुल डेटा भएको। हर्क साम्पाङ दाईलाई त्यो कुराको कुनै ज्ञात छैन भन्न म मान्दिनँ, किनभने हर्क दाईलाई सबै चिज थाहा छ। इटरी पनि डुब्छ, बर्खाको बेला पुरै डुब्छ। यो चाहिँ के हो भने नि, तपाईँहरू जुन हिसाबले हो, बरु के स्वीकार तपाईँहरूले के गर्नु पर्यो भने, अहिले तपाईँहरूले श्रमदाताहरूलाई त्यहाँ लगेर तपाईँको त क्लियर उत्तर पनि आएन। कुनै पनि मानिसलाई तपाईँले 1 घन्टा अथवा 2 घन्टा काम लाउनुहुन्छ कन्भिन्स गरेर भने ठिक छ, त्यो श्रमदान हो। तर 2 घन्टाभन्दा बेसी तपाईँले कसैलाई काम लाउनुहुन्छ भने नेपालको कानुन हेर्नु गएर तपाईँले अलि श्रम ऐन हेर्नु भएर हिँड्छ, ती मानिसलाई तपाईँले काम लाउनुहुन्छ भने नि ती मानिसहरूलाई तपाईँले पारिश्रमिक तिर्नुपर्छ। भनेपछि त्यहाँ लगेर तपाईँले झोलुङ्गे पुल बनाएका मान्छेहरूलाई कति पैसा तिर्नुभयो त्यो भन्नुहोस् मलाई
अब तपाईँले बेग्लै बोल्नु, तपाईँलाई अब तपाईँ बोल्नु
गुरु। You don't have answer क्या, तपाईँ आफै म्युट भएको है, हामीले गरेको होइन फेरि।
त्यो म्युट गरी, म्युट त कसैले पनि गरिरहेको देखिनँ म त।
No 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 no, मैले त टच पनि गरेको छैन है यो गुरु। यो के हो भने नि, यो हल्ला हो क्या, यो हल्ला हो। यो हर्क साम्पाङलाई यति धेरै प्रचार गरिरहेछन् रबिन है, यो काम बन्द गर्नुपर्छ है, अब
ए सीमाजी नमस्कार है।
होइन, सुन्नु न त, म बोल्छु, उत्तरै सुन्नुहुन्न।
यो बन्द गर्नुपर्छ है। अब यो एकदम गलत भएको छ। यो 2-3 सिटलाई धेरै माथि लाने होइन।
ल म उत्तर दिँदैछु क्या, उत्तर दिँदैछु, म आफै म्युट भएको कि कसले म्युट गर्ने, उत्तर दिँदैछु म।
कङ्ग्रेसले हो प्रमुख प्रतिपक्ष दल, एमाले हो होइन, यिनीहरूलाई बरु के भने यिनीहरू त इतिहास बोकेको पार्टीहरू नि, यिनीहरूकै भाषा अनुसार होइन।
होइन डायमन्ड सर, तपाईँ मात्रै बोल्नुहुन्छ अनि कहाँबाट उत्तर दिनु?
यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँकै भाषा अनुसार के हो भने नि अनिल सर, तर के हो भने हर्क साम्पाङ भनेको कुनै पनि योगदान गरेको होइन, उसले धरानलाई योगदान गरेको, धरानमा पनि त्यो श्रम शोषण गरेको, श्रम दान गरेको होइन, श्रम शोषण गरेको रहेछ।
डिफ्रेन्ट ल भयो, अब तपाईँको परिभाषा त सफा सफा गयो गयो।
त्यो कुराको छानबिन भोलि होला, हामी मुद्दा हालौला अथवा कसैलाई मुद्दा हाल्नलाई हामी त प्रेरित गरौला। तर एउटा कुरा के बुझ्नु पर्यो भने हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी प्रमुख प्रतिपक्षी दल होइन है यो सांसदको, अहिलेको पार्लियामेन्टको।
तपाईँलाई उत्तर दिनु नदिने अनि
यति कुरा चाहिँ तपाईँहरूले हामीले बुझौँ, यति धेरै स्पेस दिन जरुरी छैन, यति कुरा चाहिँ म भन्छु।
उत्तर नसुन्ने?
ल डायमन्डजी एकैछिन है, अब अनिलजीलाई बोल्न दिउँ न। अनिलजी बोल्नुहोस् न।
मात्रै धेरै भयो, उहाँले एन्सर दिनै पाउनु भएन। अब अनिलजीले सब
होइन, खास ब्याक एन्ड फोर्थ गरेर दिए मैले होइन, नेक्स्ट लेभल भयो। अनिलजी तपाईँ अनम्युट गर्नुहोस्।
ल त।
म बोल्छु है त। अब उहाँको प्रश्नको उत्तर दिनु पाउनु पऱ्यो नि त मैले।
त्यसपछि म एन्ड पनि गर्छु है।
ल ल, मैले भन्नु खोजेको कुरा के हो भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको श्रमको विषयमा उनीहरूले।
हस् रविनजी, म एकछिन मेरो गाडी पनि आएँ।
ल बोल्नु बोल्नु ल
हस् सीमाजी, ल अनिलजी ल बोल्नु।
सीमाजी एकछिन छोडिदिनु न, सीमाजी झरिसक्नु भयो, अनिल सर नै बोल्नु, यो कुराको उत्तर दिनु न मलाई। श्रमको के हो त यो श्रमको तपाईँहरूको त अब तिमीहरूको तलबाट माथि, माथिबाट तलवाला जुन तपाईँको आर्थिक नीति भनेर दुनियाँ दिइराख्नु भएको थियो कि म सुनिरहेको थिएँ कि अस्ति कहिले पनि भनिरहनु भएको थियो, तपाईँहरूको चाहिँ के हो त्यो
सुन्नु न, बोल्नु खोजेँ कि तपाईँले
डायमन्डजी कहाँबाट भन्नुहोस्।
श्रमवाला के हो? होइन सुनौँ न, this
ठिक छ, एकछिन चिन्ता नगर्नु, त्यो म्यानिपुलेट गर्न मलाई कसैले सक्छ जस्तो मलाई लाग्दैन, तपाईँलाई यहाँ थाहा हुँदैन कि। तर अनिलजी पनि राम्रै मान्छे क्या, एकछिन पक्नु सुनौ न उहाँको एन्सर।
तपाईँलाई मेनिपुलेट गरेर त के, तपाईँ मेनिपुलेटै हुँदैन, पब्लिक मेनिपुलेट हुने हो के।
मैले बुझिसकेँ। अनिलजी ल सुनौ तपाईँको।
मैले फ्याक्ट कुरा राख्दाखेरि पब्लिक त्यो हुन्छ भने अब त्यो पब्लिकको त्यो उसमा प्रश्न नगर्नु तपाईँले। मैले भन्नु खोजेको श्रम संस्कृति पार्टीले उठाएका मुद्दा र एजेन्डाको विषयमा पहिले प्रथम डायमन्ड सर क्लियर हुनुपर्छ, त्यो छैन उहाँमा, त्यो क्लियरिटी देखेन मैले।
ल ठिक छ अनिलजी, ल
श्रम र श्रमदान फरक कुरा हो। श्रम संस्कृतिले भनेको, पार्टीले भनेको कुरा के हो भने श्रमको चाहिँ संस्कृति बसाउनुपर्छ भनेको मतलब काम गर्नुपर्छ है सबैमा भन्ने एउटा जनचेतना ल्याउनुपर्छ। जसरी आउँदो युवाहरूले चाहिँ कामप्रति वितृष्णा छ, फेरि
कमेन्ट गर्ने भाइहरूले भाषा सुधारे भाइ, म म्युट हानिदिन्छु नि फेरि, विचार गर।
डायमन्डजी म हेरिरहेको छु, छोडिदिनु।
छोडिदिनु न, त्यहाँ त मलाई पनि गाली गरिराखेको बस्छ नि, तपाईँलाई मात्रै गरेको बस्छ त, त्यो त अधिकारको कुरा हो नि, छोडिदिनु न। अब तपाईँ के पोलिटिक्समा बहसै गर्नु भएन। एउटा कुरा के बुझ्नुहोस् भनेदेखि श्रम संस्कृति स्थापित गर्नको लागि श्रम संस्कृति पार्टीको पहिलो एजेन्डा हो। त्यो भनेको के हो भने कामप्रति सम्मान र काम चाहिँ 8 घन्टा गर्नुपर्छ है। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन, यो चाहिँ मानव जीवनमा लागू हुनुपर्छ। नेपाल बिग्रिनुको कारण अथवा नेपालमा जति पनि सुधारहरू नआएको कारण अथवा उत्पाद, सुन्नु न फेरि मैले तपाईँले बोल्दा म बोलेकै छुइनँ, बोले
यो हजुरहरूले होइन नि त, यो त कम्युनिस्टहरूले ल्याएको हो नि त, यो त कम्युनिस्टहरूले ल्याएको हो नि त। आइएलओले चाहिँ सिकागोमा आन्दोलन भएर 1970मा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर ल्याएको होइन त सिकागोबाट, सिकागोको
फेरि कम्युनिस्टले ल्याएको होइन, तपाईँ फेरि यहीँ भ्रमित हुनुहुन्छ, तपाईँ यहीँ भ्रमित हुनुहुन्छ के डायमन्ड सर, यो कम्युनिस्टले ल्याएको होइन, यो
डायमन्डजी
रेगुलेसनबाट।
अमेरिकाबाट हो।
अनिलजीलाई कम्प्लिट गर्न दिनु न, अनिलजीलाई कम्प्लिट गरिदिनु।
होइन मेनिपुलेट अब पाइन्न रविनजी, सिधा सिधा उत्तर दिनु पर्यो क्या।
तपाईँ
यो तपाईँहरूको होइन क्या, हर्कवाद होइन यो, बुझ्नुभयो नि।
ए सुन्नु न, उठेर अब तपाईँले यो पाखराको बहस हुन्छ त नि।
यो सिकागोमा 1973मा आन्दोलन भएर, अमेरिकाको सिकागोमा आन्दोलन भएर 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ मनोरञ्जन भनेर आएको हो किन हो?
हो, तपाईँले अहिले सही भन्नुभयो। काठमाडौँमा काठमाडौँ के अरे यो कम्युनिस्टले ल्याएको होइन, यो चाहिँ अमेरिकाबाट आएको हो कि।
होइन यो अब भ्रम नतुल्याउनु क्या, डाइरेक्ट डाइरेक्ट भन्नु क्या सर, तपाईँले यहाँ धेरै भ्रम बनाउनु।
त्यही म भन्दैछु नि त मेरो कुरा, अमेरिकाबाट चाहिँ यो स्थापित भएको, यो चाहिँ विश्वव्यापी मान्यता हो। यो ह्युमन राइट्स र होइन यो चाहिँ त्यत्तिकै बिताउने, घरको एउटा बाउले मात्रै सबै काम जिम्मेवारी सहन गर्नुपर्ने भएको हुनाले प्रत्येक परिवारमा गरिबीको कारण भित्रिनुको त्यो पनि थियो। त्यस कारणले गर्दा के भयो भनेदेखि श्रम संस्कृति उठाएको मुद्दा भनेको हामीले कामप्रति सम्मान गर्नुपर्छ। बाउ हलो जोत्न तयार छ, तर छोराले के भन्छ भने म हलो जोत्दिनँ, म पढे लेखेको, म कलेज पढ्ने, मेरो साथीले के भन्छ मलाई भन्ने संस्कृतिको स्थापना हुँदै गयो के। त्यसलाई तोड्नुपर्छ बाबा, काम भनेको सबै काम हो, त्यसलाई सम्मान गर्नुपर्छ। वर्ल्ड वाइड हेर, त्यहाँ सबै कामप्रति सम्मान छ भनेर कामलाई श्रम सुन्न सुन्न अब तपाईँलाई उत्तर दिनु खोज्दैछु, तपाईँ दिनु चाहनुहुन्न, तपाईँ अनि भड्किनुहुन्छ।
अर्कैतिर गयो, श्रमदान र श्रम संस्कृति के हो त्यो बुझाउनु न हामीलाई गुरु।
मैले भन्दै मेरो कुरा त सुन्नु 5 मिनट, तपाईँको मैले कति सुनेँ होइन होइन, तपाईँ त अघि अर्को मात्र होइन, तपाईँ त कता कता जानुभयो, अघि तपाईँ मलेसिया कता दुबई कता कता घुम्नुभयो, तर पनि
अर्कैतिर जानुहुन्छ त्यही भएर सोधेको कि श्रम संस्कृति र श्रमदान के हो हामीलाई बुझाइदिनु न यहाँ। गुरु तपाईँले
ल यसो
मैले सुनेँ
धेरै
गरौँ
क्या।
कता उता गएर यो कुरा आइरहेछ क्या अहिले, तपाईँ श्रमदान र श्रम
डायमन्डजी 5 मिनट दिउँ उहाँलाई, 5 मिनट दिउँ उहाँलाई ल।
तपाईँ अघि भौतारिरहँदा मानव जीवन, मानवले जीवित भइसकेपछि अथवा पाइसकेपछि अथवा मानवको चोलामा जन्म भइसकेपछि राष्ट्रको निम्ति पनि त केही योगदान हुनुपर्छ।
संस्कृति के हो बुझाइदिनुहोस्।
गरिब छ यदि तिमीसँग केही छैन भने हप्तामा एक दिन अथवा 2 घन्टा श्रम दान गरिदिनुपर्छ निर्माणको निम्ति। यदि कोही सम्पन्न छ भने उसले आर्थिक रूपमा सहयोग गरेर पनि देश निर्माण चाहिँ गर्नुपर्छ है। यसले देशप्रतिको एकता, राष्ट्रिय एकताको सवालमा देशप्रतिको माया, देशप्रतिको समृद्धिको सवालमा, सबै सवालमा चाहिँ सामाजिक सवालमा, आर्थिक सवालमा देशसँग जोडिन्छ है, देशसँग गाँसिन्छ र राष्ट्रिय भावना पनि व्यक्ति व्यक्तिमा त ओतप्रोत भएर आउँछ भन्ने चाहिँ यो श्रम संस्कृति श्रमको दानले चाहिँ जोडाउँछ भन्ने चाहिँ मान्यता लिएछ। हेर्नु, जब श्रमदान गराउन जान्छ, अहिले धरानको मान्छे दार्चुलामा जाँदै गर्दा के भयो त? त्यहाँ श्रमदान मात्र उसले गरेन, दार्चुलाको मान्छेसँग उसको भावात्मक सम्बन्ध जोडियो। त्यो व्यक्तिले त्यहाँ सिमानाहरू हेरे, त्यहाँका आत्मीयताहरू साटासाट भए, त्यहाँको दुःख र त्यहाँको पीडाहरू साटासाट भए। त्यो श्रमदानको एउटा उपलब्धि हो त्यो। त्यसले के गर्यो भनेदेखि पश्चिमको मान्छेलाई पीडा हुन्छ भने पूर्वको मान्छेको आँखाबाट आँसु खस्न पर्छ भन्ने भावना त्यसले जागृत गर्यो। यदि पश्चिमको मान्छेमा एकदम कष्ट छ, ऊ चाहिँ खोला तर्दाखेरि, नदी तर्दाखेरि मरिराख्नुपर्ने अवस्था छ भने पूर्वको मान्छे चाहिँ हेरेर बस्नु हुँदैन है, उसको मृत्युको बाधक बनेर त्यहाँ उभिनुपर्छ। उसको गरिबीलाई मेटाउनको निम्ति पूर्वबाट पश्चिमको सहयोग।
ए भगवान्, यो पुराण भयो यार, यो त बाहुनको त्यो हुन्छ नि वेद पुराण हुन्छ नि, यो तपाईँको एक्ज्याक्ट कुरै आएको छैन यार गुरु।
अब तपाईँले भनेको चाहिँ मैले सबै मान्नुपर्ने, तपाईँको भनेको त्यो एकदम लजिकै बिना कुरा चाहिँ मैले सही हो भन्नुपर्ने। अनि मैले लजिक दिँदाखेरि तपाईँ पुराण भन्यो, पुराण त यथार्थ कुरा हो।
होइन होइन गुरु, तपाईँको लजिक छ नि त्यो श्रमदान र श्रम संस्कृति के हो त खास?
अब तपाईँले पुरानै गल्ती भन्नुहुन्छ भने बेर कुरा हो। भन्नु न,
होइन होइन गुरु, तपाईँको छ नि गुरु, यहाँ सुन्नु, नरिसाउनु अनिल गुरु, तपाईँको श्रमदान र श्रम संस्कृतिको कुरा क्लियर आएकै छैन।
म रिसाउँदिनँ।
ल अझै यो त तपाईँ पुराण भन्दै हुनुहुन्छ यार, बाहुन, तपाईँहरू त बाहुनको विरोधी हो, बाहुनको पुराण भन्दा दायाँ बायाँ जानुभएकै छैन, हामी त छेत्री हो।
ल, अब तपाईँले बुझ्नु कोसिस गर्नु होइन। अब मलाई बोल्नु त दिनु,
ल अब यसो गरे यो कहीँ जानेवाला स्थिति राखेन। ल अनि चाहिँ एक मिनटमा तपाईँ सघाउनुहोस् त।
यो कहीँ जानेवाला छैन। यो खास म यसो केही बोलिदिइहाल्छु है 1-2
केही छैन,
ए रबिन, मलाई के मेरो मोडरेटर हटायो, अशोक सुवेदी दाईलाई माथि तान्नुभयो, कस्तो खालको
मिनटमा।
मर्डर कहाँ हटाएको छैन,
मैले सकाउन आँटेँ, मलाई 2 मिनट 28 सेकेन्ड बाँकी छ, मलाई बोल्नै दिँदैन।
नै मिल्यो नि। अशोक दाई माथि आउनु।
अब मैले बोलेँ है त, यहाँ मेरो टाइम बाँकी छ।
कसरी मिल्दैन
भाइ राम्रोसँग लेखेँ, अनि म हटाइन्छ है त, श्री गुरु तिन गुरु के होइन, म यहाँ रियलमा कुरा गर्दैछु आज अनिल गुरुसँग।
ल ल, मेरो टाइम गइरहेको छ, पर्खनु न डायमन्ड सर। यस्तो हुन्छ क्या, तर के एउटा हुन्छ भने बुझ्नुभयो मान्छेको, म तपाईँलाई मानव एउटा मनोविज्ञानको कुरा पनि गर्छु क्या।
के गरेँ भने छुट गरेँ क्या, अब छुट हुँदैन गुरु, सिधा कुरा हो, नरिसाउनु, जे हो त्यहीमा जाने हो। अब मैले बुझिसकेँ तपाईँको स्ट्राटेजी क्या, तपाईँको स्ट्राटेजी बुझाएको छु मैले, रणनीति भन्छ क्या त्यसलाई, तपाईँको रणनीति हामीले बुझाएको छौँ, अब त्यो रणनीतिमा जान दिँदैन।
होइन होइन, तपाईँको त्यो मानसिक उपजको कुरा हो त्यो होइन, मलाई नआओस् भन्नु, म आउँदिनँ बरु, होइन म आउँदिनँ।
रबिन पनि हाम्रै साथी
तर के हुन्छ भने सुन्नु न, मैले भन्दैछु त गङ्गालाललाई, मेरो कुरा सुन्नु न, मलाई सुन्नु, मलाई गङ्गालाललाई चाहिँ शोभा भगवतीमा उभाएर, त्यहाँ शोभा भगवती त्यो ठाउँमा उभाएर चाहिँ जब गोली हान्नलाई तयार भयो, उसलाई एउटै प्रश्न सोधेको थियो राणाले, तैँले बोलेको जुन भाषणमा बोलेको थिइस् खुल्ला मञ्चमा, त्यो मैले झुटो बोलेको भन् तँलाई जीवनदान हुन्छ भनेको थियो।
होइन, आउनु न तपाईँ किन नआउनु, तपाईँको ठाउँमा म पनि आउँछु, तर रणनीति चाहिँ अब यो, अब तपाईँको यो काम लाग्दैन।
उसले के भन्यो भनेदेखि, म यो पृथ्वीमा आइसकेपछि म भोलि पनि मर्नुपर्छ, पर्सि पनि मर्नुपर्छ, तर मैले बोलेको कुरा चाहिँ त्यो सत्य थियो। अहिले मैले त्यो कुरा झुटो भयो भने पनि म मरिसकेपछि त्यो कुरा सत्य साबित हुन्छ, म कसरी भन्नु भने बरु गोली खानु तयार छु भने के भनाइको अर्थ मैले बोल्दै गरेको कुरालाई तपाईँलाई तिक्तता लाग्न सक्छ, तपाईँलाई घोच्न सक्छ, तपाईँलाई पीडा हुन सक्छ, तर यो यथार्थ हो। मैले मेरो तर्फबाट बोलेको होइन, फेरि म त्यो गरिबको पक्षबाट बोलेको छु।
सकियो हजुरको, म बोल्छु आज।
अब त्यो पीडकको पक्षबाट, त्यो पीडितको पक्षबाट बोल्दैछु, जसलाई चाहिँ जीवनमा पीडा भनेको के हो, जसको चाहिँ गाउँ नै त्यो चाहिँ तुइन तर्दाखेरि डुबेर मर्छ, उसको गाउँ नै विधवा गाउँ भनेर घोषित हुन्छ, एउटै बाउ पनि मर्छ, छोरा पनि मर्छ, नाति पनि मर्छ, त्यो घरमा एउटा विधवा आमाले आफ्नो जीवनलाई नर्क जस्तो सोचिन्छ होइन।
ह्यात्तेरी फेरि तपाईँ अर्कै यो नजान्नु श्रम संस्कृति र श्रमको बारेमा भन्नु मलाई यार।
मैले भन्दैछु क्या, मैले त्यही भन्दैछु, तपाईँले मलाई अब बोल्नै दिनु
तपाईँ कहाँ फेरि बगिहाल्नु भयो क्या सर, तपाईँ अलि भावना गइहाल्नु भयो।
अब डायमन्ड चाहिँ अहिले चाहिँ यसो गरौँ, जीवन दाजु तपाईँ बोल्नुहोस् अनि मलाई
ल, आमालाई क्लोज गर्नु
होइन,
लाइभ एन्ड गर्छु।
क्यारे।
यस्तो हो, हाम्रो अनिल प्रभुले मिठो, अनिल प्रभु, अब अनिल प्रभुले भन्न खोज्नु भएको जिस्ट बुझिहाल्यो, सिम्पली बुझियो, जति तपाईँले बोल्नुभयो त्यतिमै बुझियो।
कसम मलाई म छक परेँ यार अनिल सर तपाईँसँग।
हर्कको श्रम संस्कृतिको मेन जिस्ट भनेको ह्युम्यानिटी बेसभित्र तपाईँले इमोसनल्ली एकदम एट्याचमेन्ट, तपाईँले मिठो स्पोन्टेनिटी कम्युनिकेसन तपाईँको क्यारेक्टर इन्स्टिङ्क्ट पनि रहेछ होइन, एकदम मिठो नै बोलिराख्नु भएको छ। तपाईँले भन्न खोजेको एकदम पेट्रियोटिक किताबमा उठाउन खोज्नु भएको छ, त्यति नै हो। हर्कको अबको श्रम संस्कृति पार्टी भन्नु खोज्नुभएको छ। यहाँ जीवन पाण्डे प्रभु केही बोल्छु भन्दै हुनुहुन्थ्यो, बोल्नु त प्रभु।
जीवन दाजु ल।
वर्स्ट है तपाईँ अनिल सर, होइन यो भनेको नि, होइन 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 अनिल सर सुन्नु न, म तपाईँलाई एउटा यति मात्रै भन्छु, तपाईँले जुन कार्ड फ्लो गरिरहनु भएको छ नि त्यो भनेको नि त्यो आउट अफ डेटेड हो क्या।
त्यो तपाईँले एकदमै रङ, तपाईँले रङ सोध्नुभयो कि तपाईँले त्यसलाई कार्ड भन्नुभयो।
त्यो भनेको तपाईँको एक्सपायरी डेटेड भएको कार्ड तपाईँ जो युज गरिरहनु भएको छ नि, त्यो चाहिँ बन्द गर्नु है गुरु।
होइन होइन, तपाईँले एउटा कुरा चाहिँ सुन्नु न डायमन्ड सर, मैले होइन sir, diamond sir, diamond sir, diamond sir, diamond sir, मैले डायमन्ड सरलाई चाहिँ म कस्तो चालले सोध्छु भनेदेखि सुन्नु न,
यो एकदम अति भयो यार गुरु। ए आम्मामामा, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, यहाँ तपाईँका कारणले झगडा भएको थियो रबिनको लाइफमा। यो चारचोटि म अब म लाइभै चलाउँदिनँ भन्न थालिसक्यो भाइले।
सुन्नु सुन्नु,
म एउटा कुरा के बुझ्नु भने अनुसार तपाईँले चाहिँ बुझ्नुपर्छ क्या।
होइन त्यो त होइन होइन, त्यो तपाईँलाई एउटा कुरा मैले सर भने, सुन्नु सुन्नु, तपाईँ
अब तपाईँको कारणले हो, अलिक धेरै तपाईँको कारणले हो। यो कार्ड फ्याँक्न छोड्नुहोस् भनेको नीतिगत कुरामा छलफल गर्न आउनुहोस् होइन। हर्क सर एउटा वैकल्पिक राजनीतिक शक्ति हो, हामी पनि स्वीकार्छौँ, हामी पनि बसेर छलफल गरौँ, तपाईँ पनि गर्नु, म पनि गर्छु, अर्को साथीहरूले पनि गर्छन्, जीवन दाईले पनि गर्नुहुन्छ, हाम्रो सुरेन दाईले पनि गर्नुहुन्छ, सबैजनाले, हाम्रो राजा सर पनि आउनु भएको छ, सबैले गर्छ, अशोक सुवेदी दाई पनि हाम्रो, ए सबै दाईहरू बेलामा छन्।
डायमन्ड सर,
अब म एउटा यति मात्रै के हो भने नि अनिल सर होइन, तपाईँको जुन हिसाबले तपाईँले त्यो पोलिटिक्स एनालाइसिस, मैले दिउँसो तपाईँलाई अघि, दिउँसो त नभनौँ, अघि 1-2 घन्टा अगाडि तपाईँलाई मैले जुन तपाईँ एउटा कुनै पुरानो पोलिटिकल त्यो ब्याकग्राउन्डमा भएर तपाईँले यो गरेको हो भनेर मैले क्वेसन सोधेँ, अलिकति फटा भएर सोधेँ, सोध्न चाहिँ होइन, तर तपाईँको आइडियोलोजी, तपाईँको सोच विचार शैली पारा 100% त्यही छ। नरिसाउनुहोस् तपाईँलाई, मेरो एकदम होइन एकदम ठुलो रेस्पेक्ट
बन्द
होइन, ठिक यस्तो हो है, खास हामी चाहिँ हुन्छ नि सबै यहाँ सबैजना
सहित तपाईँ एउटा कम्युनिस्टको मित्र हुनुहुँदो रहेछ।
ल म अलिकति लाइन बोलेँ जीवन सर, जीवन सर, म एक लाइन मात्रै
न्युट्रलहरू हुन्छ।
होइन नै,
दिएँ तँलाई, म एक लाइन उत्तर दिएँ डायमन्ड सर,
एकैछिन रोक्नु रोक्नु, यहाँ हामी सबैजना, म सकिहाल्छु, just a minute,
होइन जीवन सरलाई बोल्न दिउँ के भयो के
डायमन्ड सर उत्तर दिएँ मैले,
just a minute,
sir, तपाईँको
diamond sir उत्तर दिइहालेँ,
just a minute, just हामी सबैजना चाहिँ एउटा नेसनल इन्ट्रेस्टमा भएर
भयो के सर, भयो
डायमन्ड सर एक लाइन उत्तर दिएँ म,
कुरा गरौँ होइन।
होइन। यहाँ सुनौँ न यार, यो विज्ञ दाइहरू आउनु भएको छ क्या गुरु, छोड्नु सुनौँ न।
एक लाइन उत्तर दिएँ मैले डायमन्ड सरको, मलाई म्युट नगर्नु न, एक लाइन उत्तर दिएँ मैले भन्नु खोजेको
अनि अनिलजीलाई यो ग्याङ अप भयो, यो भएन है। जस्तै एउटा कुरा चाहिँ के
ग्याङअप
म एक लाइन
गरौँ,
भएको होइन क्या रबिनजी, तपाईँ हो कि
ग्याङ अप
एक लाइन मात्रै, म एक लाइन
बिगार्ने
डायमन्डजी, एकैछिन,
उहाँलाई बोल्न
लाइनै बिगार्ने
एकैछिन, एकैछिन, एकैछिन।
डायमन्डजी तपाईँले बोल्नु त दिनुपर्छ, तपाईँले मलाई प्रश्न गरेपछि एउटै कुरा
फर्स्टमा चाहिँ होइन, अलिक बेसिकमा जाउँ। जस्तै यो एल्गोरिदमको कुरा त अभियसली आफ्नो ठाउँमा छ होइन, डायमन्डजीले त्यही गरे हो, तर त्यहाँ एटलिस्ट बोल्न त दिउँ, किनभने उहाँले यहाँ होइन अरू ठाउँमा गएर पनि बोल्न सक्नुहुन्छ नि, मेरो मात्र लाइफ त होइन नि त। यहाँबाट सल्भ गरौँ, उहाँको कुरा सुनौँ, त्यसलाई रिबटल गरौँ। यो चाहिँ वे जस्तो लाग्छ है डायमन्ड चाहिँ।
होइन नि त प्यारे, तपाईँ ब्रान्ड भइसकेको छ, तपाईँ ब्रान्ड भएको छ, दुई तिन सय मान्छे हुन्छ तपाईँसँग।
फेरि उहाँले रङ भाषा निर्माण गर्दै हुनुहुन्छ कि डायमन्ड सर, तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु सुन्नु, तपाईँ डायमन्ड सर मेरो कुरा सुन्नु न डायमन्ड सर, के हो भनेदेखि नम्बर एक कुरा
तपाईँ यो रबिनजी, तपाईँले यो कुरा पनि बुझ्नुहुन्छ है, एल्गोरिदमको जुन कुरा गर्दै हुनुहुन्छ नि, तपाईँ ब्रान्ड भइसकेको छ। तपाईँ के हो त प्रचार गर्न, तपाईँ के हो त, पपेट हो त, तपाईँ तयार भएको हो त, परिचालित हो तपाईँ?
होइन होइन, म प्रचार होइन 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 होइन, त्यो हिसाबमा होइन कि
होइन भने छोडिदिउँ न त, यहाँ नयाँ मान्छेहरूलाई बोल्न दिउँ न।
डायमन्ड सर मेरो उत्तर सुन्नु न त डायमन्ड
अब
सर, तपाईँले मलाई प्रश्न थुपार्ने, म माथि अभियोग लाउने अनि अरूलाई बोल्नु दिने भनेर हुन्छ र?
होइन, रिबटल गर्नु पर्यो उहाँले।
मलाई उत्तर दिनुपर्ने नि।
अभियोग लागेको छैन मैले तपाईँलाई, तपाईँले जे गर्नु भएको छ त्यो भनेको मात्रै हो के, तपाईँले जे तपाईँको भाषा अनुसार भनेको मैले तपाईँलाई कुनै पनि अभियोग लगाएन।
सुन्नु सुन्नु, तपाईँलाई म भन्दैछु एउटा कुरा के हो भने डायमन्ड सर, एकछिन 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 एकछिन, होइन तपाईँको भाषालाई मैले डिफाइन गरेँ भने त एकदमै अर्कै टाइप छ, मैले गर्न चाहेन।
डिफाइन होइन होइन गुरु, तपाईँको भाषाको डिफाइन गर्न थाल्नु भयो भने त्यो पुरानो गएर तपाईँलाई एउटा
तपाईँको मैले रेस्पेक्ट गरेर तपाईँको भाषा जुन जुन लफजमा तपाईँ बोल्दै हुनुहुन्छ नि, त्यो
होइन
उडायो सपना सबै हुँदै
लफजलाई मैले व्याख्या गर्ने हो भने तपाईँ
डायमन्डजी, यसो यसो गरौँ, उहाँले राख्नु दिनुपर्छ डायमन्डजी, एकैछिन है,
रबिन 2 मिनट टाइम दियो, टाइमर राख्थ्यो अनि बोल्न दियो अनिलजीले।
होइन, हामी बोल्न नपाइने भए बलक हान्दै हुन्छ नि त।
एकछिन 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 म बोल्दैछु क्या राजा सर, एकछिन
म बोल्छु, एकछिन पर्खनु, म बोल्छु रबिन
एकछिन।
होइन राजु एकैछिन, होइन होइन, राजा दाजु एकैछिन पक्नु है,
भाइको बारेमा। तपाईँ
2 मिनट्स बोल्न दिनु।
अनिलजी तपाईँ गर्नु त एकैछिन।
मैले भन्नु खोजेको कुरा के हो भने डायमन्ड सरको जुन भाषा शैली छ नि त्यसको व्याख्या मैले गरेँ भने त तपाईँको अर्कै उसमा जान्छ, तर तपाईँले जुन व्याख्या गरिरहनु भयो त्यसलाई मैले सुनेर सहेर बसेको छु, त्यो तपाईँको व्याख्या त्यो भएन।
हामी पब्लिक हो क्या गुरु, हामी पार्टीको पपेट होइन क्या।
एकछिन कुरा म पनि अनि
हामीलाई भाषा जुनसुकै युज गर्न सक्छ क्या हामीले।
होइन सुन्नु न मेरो टाइम गएको होइन, तपाईँले जुनसुकै गर्न सक्नुहुन्न, व्यक्तिलाई तपाईँलाई व्यक्तिलाई तोकेर जुनसुकै भाषा गर्न सक्नुहुन्न नि।
तपाईँ त एउटा पोलिटिकल पार्टीलाई पुरै अँगालेर हिँडेको मान्छे हो तपाईँ, हामी होइन के, हामी अहिलेको गभर्मेन्टलाई सपोर्ट गरेको मात्रै हो।
एउटा कुरा के हो भने
पर्सनल एट्याकतिर नजाउँ, एक्सप्लेन गरौँ न प्लिज। ल
डायमन्ड सरलाई मैले एक रूपमा के थियो भने एउटा राजनीतिक विश्लेषकको रूपमा लिएको थियो, किनकि पार्टी होस् अथवा कुनै पनि देश होस् एउटा आइडियोलोजीले चल्छ। त त्यो आइडियोलोजी भनेको आइडियोलोजी बिना कुनै पनि देश चल्दैन। नेपालको छुट्टै प्रकारको आइडियोलोजी छ। नेपालको संविधान हेर्नुहोस्, त्यहाँ के लेखेको छ, हामी समाजवादी उन्मुख संविधानको निर्माण गर्दै अगाडि बढ्ने, आर्थिक समृद्धि त्यतातिर लाने भनेको छ। त्यसैले कुनै पनि कन्ट्री चाहिँ आइडियोलोजीले चल्छ र त्यो आइडियोलोजीको बेसमा बन्ने पार्टीको लिडरले होस् अथवा त्यसलाई सपोर्ट गर्ने व्यक्तिले बोल्दाखेरि त्यो आइडियोलोजीलाई समातेर बोलिराखेको बस्छ, तपाईँलाई सुन्दाखेरि एउटै लागिराखेको बस्छ। त्यो चाहिँ तपाईँको हो, तपाईँले त्यो बुझ्न नसक्नु तपाईँको कमजोरी हो, तपाईँलाई हाँस उठ्नु तपाईँको कमजोरी हो, तपाईँको त्यो ज्ञानले समात्नु नसक्नु हो क्या त्यो।
हाँस उठ्छ क्या गुरु, नरिसाउनु है अनिल सर। यो सुन्नुहोस्, तपाईँ यही त भएर म तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो भनेर मैले सोधेँ क्या, क्वेसन त्यही भएर सोधेको अघि।
त डायमन्ड सर तपाईँले त्यो बुझ्नु होइन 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 होइन, तपाईँ फेरि गल्ती गर्नुभयो, तपाईँले फेरि गल्ती बोल्दै हुनुहुन्छ।
आइडियोलोजीले चल्दैन देश, के को आइडियोलोजी, को आइडियोलोजी भनेको होइन, को आइडियोलोजी भनेको के हो के गुरु? अहिले मान्छे सुन्नै चाहँदैन थियो।
आइडियोलोजीले पोलिसी निर्माण गर्छ, पोलिसीले देश चल्ने हो।
अहिलेको जेनेरेसन तपाईँ हाम्रो जेनेरेसन छैन।
तपाईँ ओसो सर तपाईँ बोल्नु न, तपाईँ ओसो सर तपाईँ पोलिटिक्सको जियो पोलिटिक्सको व्याख्या गर्नुहुन्छ, आइडियोलोजीले के गराउँछ, पोलिसी कुन आधारमा निर्माण हुन्छ, पोलिसी कुन आधारमा निर्माण हुन्छ, पोलिसी आइडियोलोजीको आधारमा निर्माण हुन्छ र पोलिसीले चाहिँ के बनाउँछ भन्दाखेरि देश राष्ट्रलाई एउटा अनुशासित रूपमा अगाडि बढाउँछ के।
तपाईँले जो पोलिटिकल प्र्याक्टिस गर्नुभयो त्यो गलत छ क्या अहिले। तपाईँ सुन्नु न, हिजो तपाईँ कम्युनिस्टको पोलिटिक्समा हुनुहुँदो रहेछ, म यही भएर भनेको हो क्या मैले अघि पनि। हो, को आइडियोलोजी?
तपाईँ बुझ्नुहोस्।
200 वर्ष अगाडि प्रतिपादन गरेको आइडियोलोजी अहिले तपाईँलाई लागु हुन्छ गुरु?
होइन होइन होइन, नयाँ आइडियोलोजी हो, श्रम संस्कृति पार्टीको आइडियोलोजी नयाँ आइडियोलोजी हो।
को नयाँ आइडियोलोजी भने के हो? हर्कवाद
तपाईँले अहिले बोल्दै गरेको चाहिँ तपाईँ अहिले त्यो
होइन, सुन्नु न, 200 वर्ष अगाडि तपाईँका कम्युनिस्टका नेताहरूले, सुन्नुहोस्, तपाईँको कार्ल मार्क्स,
राजातिर बोल्न दिने रविन भाइ,
होइन होइन, तपाईँ यो भएन, यो बहसै भएन।
स्टालिन, त्यो लेनिन के के पो छन् हौ, मलाई थाहै छैन
ल ल ओसो सर बोल्नु, ओसो सर बोल्नु, ओसो सर बोल्नु, ओसो सर बोल्नु।
रविन भाइ, अरूलाई बोल्न दियो प्लिज। ल
सबभन्दा ठुलो कुरा के हो, सबभन्दा सानो कुरा के हो भनेर मच्चिनुभन्दा अहिले तपाईँ दुइटाको डिबेटमा के देखिएन भन्दा एकापट्टि सत्य चलिरहेको छ, अर्को चिज असत्य चलिरहेको छ है। अब को चलिरहेको त्यो आफै जान्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा के भन्दा हर्कवाद भन्ने जुन आएको छ त्यो कुन चाहिँ वाद हो? सामन्तवाद हो कि प्रगतिशीलवाद हो कि के वाद हो? हर्कवाद भने कि त श्रमवाद भनेर आउनु पर्थ्यो नि त। श्रमवाद भनेर आएको भए स्वीकार गर्न सकिन्थ्यो होइन? हर्कवाद भनेर आयो, व्यक्तिवाद हुन्छ
माओवाद भनेको के हो त्यो पनि भन्नु है।
त्यो तपाईँ म माओवाद म रुचाउँदिनँ, मलाई मनै पर्दैन, सकियो।
मार्क्सवाद भनेको के हो, लेनिनवाद भनेको त्यो व्यक्तिको सबै नाम हो।
त्यो पनि म रुचाउँदिनँ। हो, ठ्याक्कै ठाउँमा आउनुभयो नि त हजुर। हजुरले पढेको विश्वविद्यालय तिनै तिनै हो कि जस्तो लाग्यो मलाई अहिले।
अनि त्यसपछि भोल्टेज केलाई भन्छ?
के तपाईँले प्रश्न होइन, एक मिनट सुन्नु न,
भोल्टेज के हो? जेम्स वाटले बनाएको त्यो वाट के हो है?
सुन्नु न, ए हजुर
पर्सनल चाहिँ नजाउँ है कोही पनि, प्लिज पर्सनल नजाउँ त उसमा।
सुन्नु, पर्सनलमा आउनुभयो भने म कडा पर्सनलमा झर्छु, त्यो नगराउनु होला मलाई कृपया। हो,
पहिला हर्क साम्पाङलाई त्यसरी पर्सनल एट्याक गर्नुहुन्छ तपाईँ
एकै मिनट। के तपाईँ किन तपाईँको हो र हर्कवाद भने निजी हो हर्कवाद? मैले तपाईँको हर्कवादको आलोचना गर्दा तपाईँलाई चाहिँ चिलाउने निजीवाद हो हर्कवाद?
कसरी भन्नुभयो त? एउटा चाहिँ असत्यमा बहेछ, तपाईँले कसरी भन्नुभयो असत्यमा बहेछ भनेर भन्नु? तपाईँसँग थर्मोमिटर छ नाप्ने?
सर तपाईँ अर्कालाई बोल्न दिनु, एकछिन बोल्न दिनु के सर। तपाईँलाई हामीले अघि टाइम राखेर 7 मिनट सुनेको होइन।
सरले मलाई बोल्नै दिनु भएन कि
अब आउँछ भनेर उहाँले हो।
ल कम्प्लिट गर्नु।
रबिन भाइ, यो 3-4 चोटि म उहाँसँग परिसक्यो। सिधा कुरा मैले भने हो, हर्कवाद, माओवाद, लेनिनवाद, मार्क्सवाद, कार्ल मार्क्सवाद, के के वाद नचलेको हो कि संसारबाट?
म परेको छुइनँ है, तपाईँसँग परेको छुइनँ, फर्स्ट टाइम हो।
त्यही भएर यो हर्कवाद नै चल्दैन। यसको उदाहरण दिएको मैले। फेरि हर्कवादको सुन्नु न अनिलजी, तपाईँको निजी कम्पनी हर्कवाद भने
ड्यामेज मिट नगरिदिनु है, ड्यामेज मिट नगरिदिनु।
निजी कम्पनी हो हर्कवाद, निजी हो। तपाईँले चाहिँ त्यसमा
अनि के सबै बोल्ने हो त रबिनजी यार?
म्युट नहान्ने हौ सर, डायमन्ड सर,
आउनु तपाईँ रोक्ने
उहाँलाई अघि बोल्दै थियो तपाईँले भनेर के हो रबिनजीको?
डायमन्ड सर
अब यहाँ त अब अलिकति प्रश्नै चिन्ह उठ्यो यार।
होइन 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 होइन, ब्याक एन्ड फोर्थ गरौँ न, यो
के हो यो?
होइन, अब यो बोल्न दिउँ न त यार, उहाँलाई टाइम दिएको छ भने चाहिँ हामीले उहाँलाई बोल्न दिनु पऱ्यो नि यार।
न्युट्रल हुनुपर्छ।
बोल्न त दिनुपर्छ, बोल्न दिनुपर्छ क्या,
अनि के हो
अनि किन बोलिरहेको
पर्सनल एट्याक गर्नु
अनि कुरो यार तपाईँको के हो के?
बिचमा फेरि?
सुनौँ न एकछिन, सुनौँ के हो कुरो भनेर। ल कम्प्लिट गर्नु त राजा सरको कुरा
अब यो कुरा यस्तो फेरि बिचमा,
बोल्नु।
ओहो, म बोलौँ अनिलजी, तपाईँ बोल्नुहुन्न नि अब कि बोल्नुहुन्छ? म बोल्दा बोल्दै
राजा दाजु 2 मिनट छ
सर, बोल्नु न राजा सर,
नबोल्नु होला है,
तपाईँसँग, 2 मिनट छ तपाईँसँग टाइम।
होइन बोल्नु बोल्नु।
एकै मिनट। त्यो होइन रबिन भाइ, त्यो होइन, कुरा क्लियर हो। संसारमा व्यक्तिले निकालेको बात, व्यक्तिले आफूलाई जोडेर बनाएको बात असफल छ। त्यो असफलको उदाहरण मेरा प्रिय मित्र अनिलजीले अहिले भनिसक्नुभयो, माओवाद, मार्क्सवाद यो असफलता हो। यसपटक यदि इमान्दारीपूर्वक देश र जनताप्रति त्यत्रो आघात प्रेम थियो भने हर्कवाद भनेर जन्मिन्थेन। त्यहाँ के जन्मिन्थ्यो? श्रमवाद भनेर जन्मिन्थ्यो। त्यो फरक छ। त्यहाँ व्यक्ति प्रधान हुन खोजिरहेको छ, वाद प्रधान हुन खोजेको छैन। जति मेनुपुलेट गर्नुहोस्, यो सम्भवै छैन दुनियाँमा, यो सम्भवै छैन। किन सम्भव छैन भन्दा राजनीतिक शक्तिको परिभाषा वैज्ञानिक ढङ्गबाट दिन सकिँदैन, त्यो सामाजिक परिभाषा मात्रै हुन्छ राजनीतिक, बुझ्नुभयो नि? जति मेनुपुलेट गर्नु, जति भन्नुहोस्, त्यसको कुनै तुक छैन। त्यस कारणले हर्कवाद, राजावाद, डायमन्डवाद भन्ने यो विश्वमा सबैभन्दा बढी तपाईँको चाहिँ आलोचित हुने विषय हुन जान्छ। किन भन्दा त्यो व्यक्तिले आफूलाई ठुलो बनाए। हर्क साम्पाङ देशको लागि गरेको भए त श्रम संस्कृतिलाई श्रम संस्कृतिवाद भनेर ल्याउँथ्यो नि, के को हर्कवाद लिएर आएको हो? साझा भएन कि एजेन्डा। यदि त्यो एजेन्डा श्रमवाद भनेर आउँथ्यो भने त्यसमाथि हामीले रिसर्च गर्थ्यौँ, खोज्थ्यौँ, वास्तवमा यसको कुरा के रहेछ त, कसरी जोड्ने त यसलाई, यो सभ्यता, यो संस्कृति जुन यो बढावा गर्न खोजिएको छ यसले के दिन्छ त भनेर खोज्न पाइन्थ्यो नि त। एउटा व्यक्तिले आफ्नो टाउको झुलाएर वाद जन्माएर हुन्छ? त्यही भएर त्यो साझा वाद होइन, त्यो राजनीति गर्नका लागि माओवादी फेल भयो, माओवादबाट फेल भयो। कतै म हिजोको स्कुलिङ त्यही हो नि त, हिजोको स्कुलिङलाई फलो गरेर अब मेरो वाद निकाल्छु भनेर प्रचण्डले पनि 10-12 वर्ष यसो मिठाई खाए, मिठो खाने उपाय मात्रै हो, that's it, अरू केही पनि होइन। ल धन्यवाद।
ल अनिलजी रिपोर्टल गर्नुहोस् यसलाई, बोल्नुहोस्, रिपोर्टल गर्नुहोस्।
अलिकति बोलेन, म अलिकति बोलेन, एक मिनट बढाउँ। नम्बर 1 चाहिँ वादको नाम कसरी चाहिँ व्यक्तिमा राखिन्छ भन्ने कुरा चाहिँ त्यो इतिहासलाई हामीले फर्केर हेर्नुपर्छ। त्यो कुरा हामीले एकदमै बुझौँ है। कुनै पनि साइन्टिस्टले चाहिँ कुनै कुराको आविष्कार गर्यो भने त्यो साइन्टिस्टको नाम त्योसँग जोडिन्छ। हामीले फोर्ड कम्पनीको गाडी हेर्छौँ, इतिहासमा त्यो हेनरी फोर्ड त्यो व्यक्ति हो जसले चाहिँ फोर्ड गाडीको चाहिँ आविष्कार गर्यो, गाडीको आविष्कार गर्यो है, त्यसको नाम त्यहाँ फोर्डसँग जोडियो। अब त्यो चाहिँ के हो भने कुनै व्यक्तिले आफ्नो अनुसन्धानपछि कुनै कुराको जन्म गराउँछ, कुनै सूत्रको जन्म गराउँछ, आविष्कार गराउँछ भने डेफिनेटली त्यो व्यक्तिको नाउँमा त्यो जान्छ के। मार्क्सले त्यो प्रकारको होइन सरप्लस भ्यालुको बारेमा उसले निकाल्यो, त्यस कारणले त्यो मार्क्सवादको रूपमा स्थापित भयो। लेनिनले त्यही विचारधारामा चाहिँ ल्याएर जोड्यो, त्यो लेनिनवाद भएर आयो। त लेनिनले के जोड्यो भने मार्क्सले जोड्यो त्यो कुनै पनि व्यक्तिले जब आफूमाथि दमन र अत्याचार भएको महसुस हुन्छ उसले त त्यसपछि विद्रोह गर्छ भन्थ्यो, त्यो मार्क्सवाद हो। तर लेनिनले के भन्यो, त्यो प्रयोग गर्दै जाँदाखेरि त होइन, व्यक्तिलाई दमन भएको थाहा छ तर ऊ आफैले चाहिँ विद्रोह गर्न सक्दैन रहेछ, त्यसमा एउटा लिडरको आवश्यकता पर्दछ है, त्यसलाई समूहगत रूपमा नेतृत्व गर्ने व्यक्तिको आवश्यकता पर्दछ भनेपछि त्यो लेनिनवाद भयो। त्यसैले मार्क्सवाद र लेनिनवाद जोडिएर आउँछ, किनकि त्यो व्यक्तिले विद्रोहको लागि तयार हुँदैन तबसम्म जबसम्म त्यहाँ लिडरको जन्म हुँदैन भन्ने कुराले आउँछ। त्यसैले हर्कवादको अर्थ चाहिँ के हो भने श्रमलाई संस्कृतिसँग एउटा स्थापित गर्दै लाने र त्यो संस्कृतिलाई प्रविधिसँग जोडेर चाहिँ देशको समृद्धिको निम्ति एउटा खाका कोर्नु त भन्नेको हुनाले यो प्रकारको नयाँ एउटा सरल देखिए पनि नयाँ प्रकारको एउटा विचारधाराको जन्म भएको हुनाले त्यसलाई वादको रूपमा चाहिँ भनिदिएको हो होइन। कुनै पनि त्यो विचारधारालाई त्यसलाई चाहिँ त्यसलाई
ल मैले तपाईँसित सहमत भएँ, यहाँसम्म चाहिँ खत्रै सहमत भएँ। अब मेरो यसमा एउटा थप कुरा के छ भने, यदि कुनै पनि अनुसन्धान गर्ने, कुनै पनि विषयलाई जन्म दिने, कुनै पनि विषयलाई चाहिँ समाज र देश अथवा विश्वलाई नै पुर्याउने हेतुले कुनै कुरा ल्याइन्छ भने त्यसको शोधपत्र हुन्छ, त्यसको लेख हुन्छ, त्यसको रचना हुन्छन्, त्यसको चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा त्यसका बारेमा बहस हुन्छ, छलफल हुन्छ, कहीँ त्यसलाई विरोध गरिन्छ, कहीँ त्यसलाई समर्थन गरिन्छ। आम रूपमा संसारभर त्यस्ता सिद्धान्तहरूलाई प्रयोग गरिन्छ र त्यो बल्ल मार्क्सवाद हो कि तपाईँ मार्क्सवादसँग हर्कवाद जोडेर व्याख्या गर्नुहुन्छ, यो नगर्नु न, त्यस्तो लाज नपचाउनु न अनिलजी, यस्तो लाज
होइन राजा शर्मा
होइन, यहाँ मलाई त हाँस उठ्छ क्या अब हर्कवाद भनेर म त कसम होला, म त
नपचाउनु, माओवाद र हर्कवाद जोड्नुभयो अनि तपाईँ
होइन राजा सरले फेरि हँसाउनु
घरिघरि चाहिँ म आफैमा हाँस
एक मिनट, तपाईँ
भयो।
उठेर मर्न आँट्छु होइन,
बोलिसक्नुभयो हो, तपाईँसँग तर्क छैन, मैले 30 सेकेन्ड
होइन
केही नै छैन उहाँहरूसँग।
राख्दाखेरिमा तपाईँ बोलिसक्नुभयो,
अघि मैले जुन श्रम, सुन्नु न
होइन, मलाई अब तपाईँ बोल्नुहुन्छ,
बोलिसक्नुभयो।
राजा सर, अघि मैले भने नि श्रमदान श्रमदान भन्नु, ए श्रमको शोषण गरेर श्रमदान हुन्छ?
म तर्कै छैन भन्नुहुन्छ, मलाई बोल्नु दिनु।
गाउँमा यार सबै मलाई भोकै बसेको त हो।
मैले एउटै कुरा अनिलजीलाई एउटा कुरा के,
मैले थाहा पाएँ आज
अनि
डायमन्डजीलाई
ल
श्रमदान
डायमन्ड सर अर्कै मुडमा छ, मलाई थाहा
यो म लाइभ एन्ड गरेँ
तपाईँहरू छ नि,
पाएँ।
मैले।
तपाईँहरू अनिलजी होइन, तपाईँहरू भ्रम फैलाउनलाई निस्केको हो।
ल अब एकछिन म एक मिनट मात्रै मैले बोलेँ है।
तपाईँ हिजो एमालेको मान्छे हो रहेछ, मलाई धेरैले पठाएको छ क्या, फेरि एउटाले पठायो भए त म मान्दिनँ थिएँ।
होइन होइन होइन, गड प्रमिस म होइन, म होइन, गड प्रमिस। तपाईँ जहाँ गएर प्रमाणित गर्नु, म होइन, गड प्रमिस
धेरैले होइन होइन गुरु, तपाईँ त्यो एउटा भ्यागुते माइलाई के भन्दो रहेछ म त जान्दिनँ है, त्यो को थाहा छैन। अब मलाई यहाँ पुरै मेसेज पठाएको छ, ए एउटाले हो र 100जनाले पठाएको छ। अनि त्यहाँ बसेर खालि एमालेको वकालत गर्ने, खालि एमाले।
होइन, उहाँलाई गिफ्ट गरिदिन्थेँ मैले।
अहिले गुरु तपाईँ हुन्छ, सुन्नु सुन्नु, तपाईँ सुन्नु न एकछिन एकछिन,
होइन होइन होइन, रङ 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 रङ, म होइन एमाले। तपाईँले जहाँसुकै प्रमाणित गर्नु, जहाँसुकै खोज्नु, म एमाले होइन।
होइन होइन ठिकै छ त, मैले तपाईँलाई के भन्न, सुन्नु न। अनि मैले यहाँ मलाई आएको कुरा भनेको क्या, अनि अहिले आएर तपाईँ यहाँ हर्क साम्पाङ भनिरहनु भएको छ, तपाईँको आमा त्यो पनि राई भएर, तपाईँको आमा राई भएर भन्ने छ, तपाईँ बस्नेत हो यहाँ, तपाईँको बुवा बस्नेत, आमा राई हुनुहुन्छ।
आज हाम्रो डायमन्ड सर अर्कै मुडमा रहेछ, म अर्कै छ। आज रमाइलो, आज नाच गानको कुरा गर्नुपर्छ डायमन्ड सर। तपाईँ फेरि कास्टमा जानुभयो।
यहाँ सुन्नु न सुन्नु, मलाई आएको कुरा म भनिदिन्छु, तपाईँको रियालिटी कुरा भन्दा नि, तपाईँ त राई भएकै कारणले गर्दाखेरि अहिले यो हर्क साम्पाङ यस्तो हो क्या गुरु।
हो हो हो, होइन थिएन।
सुन्नु न,
ल म अब
ल ल भनिदिनु।
यहाँ सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई के
रवि पनि सुत्नु भने होइन,